सर्च पोस्ट गरिसकेपछि क्रेजी डिमान्ड आएको यो रेसिपी सुपर एडिक्टिभ रहेको छ भने यहाँहरूले एकचोटि बनाएर ट्राई गर्नुभयो भने यहाँहरूले मोमो बनाउँदा एभ्री टाइम बनाउनु हुनेछ, that's for sure. यो चाहिँ कम्प्लिट नयाँ स्टाइलको डिपिङ सस हो जुन मैले आफ्नो टेस्टको हिसाबले क्रिएट गरेको छु र यहाँहरूले आजको डेटसम्म चाहिँ यसको रेसिपी इन्टरनेटमा भेट्नुहुन्न र यसलाई हामीले नाम दिएको छौँ ट्याङ्गी हट चिल्ली सस। अब थोरै ट्विक गर्दा पनि यसको नामै अर्को भनेको जस्तो यहाँहरूलाई लाग्छ भने चिल्ली ओइल मात्रै एकदमै धेरै किसिमको हुन्छ भने यसमा डिपिङ सस झन् कति किसिमको हुन्छ, तर एभ्री ससको फरक नाम हुन्छ। किनभने जस्तो सिजवान पेपर कर्न हामीले के भन्छौँ, टिमुर भन्छौँ होइन, टिमुर राख्दा र नराख्दै त्यो फ्लेभर फरक हुन्छ, त्यसको नामै फरक हुन्छ। गार्लिक राख्दा नराख्दा फरक हुन्छ भने मेनली हाम्रो आज किन फरक छ भन्दाखेरि जेनरली चिल्ली ओइल अथवा यस्तो टाइपको डिपिङ ससहरूमा चाहिँ नि हट सस मिक्स गरिँदैन जुन हामीले गरेको छौँ र मेजर इन्ग्रिडियन्ट हो, त्यो भएर यो एकदमै डिफ्रेन्ट छ। सेकेन्ड कुरा चिल्ली ओइल हाम्रो कम्प्लेक्स छैन, एकदमै सिम्पल स्टाइलको चिल्ली ओइल युज गरेको छौँ। अर्को भनेको यस्तो डिपिङ ससहरूमा एमएसजी युज हुँदैन, हामीले त्यो युज गरेका छौँ भने सोय सस मैले लाफिङ बनाउँदाखेरिको एमएसजी र सोय ससको कम्बिनेसनबाट त्यसलाई लिएर यसमा बनाएको छु। त्यो भएर हाम्रो यो चाहिँ अलिकति डिफ्रेन्ट स्टाइलको छ। स्टार्ट गरौँ रेसिपी। रेसिपी स्टार्ट गरौँ। सबैभन्दा सुरुमा मैले लिएको छु खुर्सानी, रातो खुर्सानी हो। मैले चाहिँ यसलाई सिड्स फाल्दैछु तर सिड्स फाल्न जरुरी छैन, यो फाल्दाखेरि चाहिँ पिरो पनि कम हुन्छ र राम्रो पनि देखिन्छ। यसलाई मजाले चप गर्ने, यहाँहरूले डाइरेक्ट चिली फ्लेक्स युज गर्न सक्नुहुन्छ, तर चिली फ्लेक्स युज गर्दाखेरि चाहिँ जुन अपियरेन्सले चाहिँ नि यसको यत्रो डिमान्ड आयो त्यो अपियरेन्स अलिकति नआउन सक्छ। सेकेन्डमा मैले लिएको छु यो डल्लो खुर्सानी अकबरे, यो कम्प्लिटली अप्सनल हो, यसको चाहिँ मैले कलरको लागि मात्रै युज गरिराखेको छु। हामीले चिली फ्लेक्स मात्रै युज गर्दा हुन्छ। यसलाई पनि म बिउ फालिदिन्छु र एकदमै मसिनो हुने गरी चप गर्छु। अब हामी यो दुईवटै खुर्सानीलाई एउटा बलमा राखिदिन्छौँ र यसमा 2 टेबल स्पुन भिनेगर राखिदिन्छौँ। मैले अघि नै पनि भनिहालेँ, जेनरली हामीले चिली फ्लेक्स मात्रै युज गर्छौँ। अनि यो स्टेप चाहिँ यहाँहरूले यो अचार बनाउनुभन्दा एक दिन अगाडि, सस बनाउनुभन्दा एक दिन अगाडि बनाउनु भयो भने चाहिँ यो चिली फ्लेक्स चाहिँ नि भिनेगरमा मजाले सोक हुन्छ, त्यो गर्दा कलर पनि रेड त्यो सुकेको खुर्सानीको पनि एकदमै राम्रो आउँछ र फ्लेभर पनि अझै इन्हेन्स हुन्छ। चिली ओइल चाहिँ हामी एकदमै सिम्पल स्टाइलको बनाउँदैछौँ। एउटा प्यानमा 6 टेबल स्पुन अफ ओइल र चिसो तेलमा नै हामी स्म्यास गरेको गार्लिक राखिदिन्छौँ 4-5वटा र एकदमै लो फ्लेममा हामी 8-10 मिनट पकाउँछौँ। अभियसली यो बेस्ट टेस्टिङ चिली ओइल चाहिँ होइन अहिले हामीले प्रिपेयर गरेको, यसमा हामीले सिर्फ गार्लिक राखेको छौँ, यसको चाहिँ नि त्यो फ्लेभरहरू धेरै मिक्स हुन्छ भनेर। अब यहाँहरूलाई बेस्ट टेस्टिङ चिली ओइल खानु मन छ भने चाहिँ हाम्रो कोथेको रेसिपी यहाँहरूले हेर्न सक्नुहुन्छ, त्यसमा चाहिँ म्याक्सिकन सालसा माचा स्टाइलको छ। अर्को हाम्रो लाफिङमा रहेको छ स्टारनिस हालेको, त्यसको बेस्ट फ्लेभर आउँछ होइन, अनि टिमुर होइन, त्यो कुराहरू हालेको चाहिँ हाम्रो लाफिङमा छ। चिली ओइल पाक्दै गर्दाखेरि हामी स्क्यालियन्स रेडी गर्छौँ। यो हरियो प्याजलाई एकदमै मसिनो हुने गरी चप गर्ने, यसले हाम्रो ससमा एकदमै राम्रो कम्प्लिमेन्ट गर्छ र यसको टेस्ट पनि मिठो आउँछ। हाम्रो चिली सस अलमोस्ट रेडी नै भइसकेको छ। अब यसलाई सबै हामी मिक्स गर्छौँ। सबैभन्दा सुरुमा एउटा बलमा finely chop garlic half table spoon, अघि हामीले प्रिपेयर गरेको ओइल यसमा हामी राखिदिन्छौँ जुन 6 टेबल स्पुन रहेको छ। अब यसमा हामी राखिदिन्छौँ अघि हामीले सोक गरेको चिली फ्लेक्स जसमा 2 टेबल स्पुन भिनेगर पनि रहेको छ, त्यसपछि 1 टेबल स्पुन स्क्यालियन्स। अब हामी राख्दैछौँ आजको मेन इन्ग्रिडियन्ट सिराचा। अब यहाँहरूसँग सिराचा अथवा कुनै पनि हट सस छैन भने यहाँहरूले त्यो भएको बेलामा ट्राई गर्न सक्नुहुन्छ यसको बेस्ट फ्लेभरको लागि, नत्र भने यहाँहरूले यसको सट्टा 1 टेबल स्पुन केचप युज गर्न सक्नुहुनेछ। र अब केचप स्विट हुने भएको भएर यहाँहरूले if required अलिकति भिनेगर पनि एड गर्न पर्ने हुनसक्छ। त्यसपछि हामी यसमा राख्छौँ soy sauce 1.5 table spoon, त्यसपछि सल्ट टु टेस्ट र लास्टमा एमएसजी अथवा अजिनोमोटो 1 पिन्च ओन्ली। अघि नै हरेक भिडियोमा भने जस्तै यो भिडियोमा पनि एमएसजी तपाईँहरूको लागि स्वास्थ्यको लागि नराम्रो चाहिँ होइन, यहाँहरूले लिमिटमा कन्ज्युम गर्नुपर्ने हुन्छ। एकजना एडल्टको डेली लिमिट भनेको 2 ग्राम्स हुन्छ भने हामीले 1 पिन्च युज गर्दैछौँ, अथवा यहाँहरूले जेनरली युज गर्दाखेरि पनि 2 ग्राम भनेको हामीले नियरली 15-20 जनाको लागि युज गर्छौँ। र सर्भ गर्नु अगाडि यसमा हामी राखिदिन्छौँ roasted sesame seed. By the way यहाँहरूले घरमा बनाउने मोमो अलिकति ड्राई टाइपको हुन्छ, जुसी हुँदैन भने चाहिँ यहाँहरूले हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। हाम्रो एकदमै भेरी सुन हाम्रो जुसिएस्ट चिकन मोमोको चाहिँ रेसिपी पब्लिस हुँदैछ। हाम्रो सुपर डेलिसियस र super addictive tangy sauce ready भइसकेको छ। यसलाई मोमोसँग पेयर गर्दा एकदमै नै मिठो हुन्छ।
मोमो र मेनली लाफिङ मनपर्ने मान्छेहरूको लागि चाहिँ म एकदमै हाइली रेकमेन्ड गर्छु, यहाँहरूले एकचोटि ट्राई गर्नु होला अवश्य पनि। र यहाँहरूले हाम्रो च्यानलभित्र यस्तो थुप्रै इन्ट्रेस्टिङ रेसिपीहरू भेट्न सक्नुहुनेछ। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र यहाँहरू कुकिङ र किचनमा इन्ट्रेस्टेड हुनुहुन्छ भने बिफोर you ट्राईलाई सब्सक्राइब गर्नु होला। Stay connected.